नमस्कार साथी, आज पनि एकदमै खुसीको खबर छ। नेपाल क्रिकेट टिमले चाहिँ बङ्गलादेशसँग आज पनि हारेको छ। बङ्गलादेशको ए टिमसँग पनि हारेको छ, हिजो पनि हारेको थियो। नेपाल क्रिकेट टिमले भनेको चाहिँ आफू बराबरको टिमहरूसँग जित्ने होइन, आफूभन्दा कमजोर टिमहरूसँग मात्रै जित्ने हो भनेर भन्थ्यौँ हामीहरू। तर कमजोर टिमहरूसँग पनि हार बेहोर्न सफल भएको छ। एकदमै खुसीको खबर। नेपालले भनेको चाहिँ मङ्गोलिया, मलेसिया, कतार जस्तो टिमहरूसँग मात्रै हो खेल्ने। त्यही भएर म क्यान बोर्डलाई के आग्रह गर्छु भने नेपाल क्रिकेट टिमलाई चाहिँ मङ्गोलियासँग सिरिज राख्नुहोस्, कतारसँग सिरिज राख्नु। कुवेतसँग त हारिराखेको छ, कुवेतसँग त अस्ति भर्खरै हारेरै आएको। मङ्गोलिया ठिक छ, नेपाल क्रिकेट टिमको लागि मङ्गोलिया ठिक छ सिरिज खेल्नको लागि। नेपाल क्रिकेट बोर्डले चाहिँ 1 लाख रुपियाँ सेलेरी खेलाडीलाई, त्यसै गरी अस्ट्रेलियन कोच, इन्डियामा गएर भिआइपी ट्रेनिङ, यो सबै भनेको चाहिँ नेपाल क्रिकेट टिमलाई हार्नको लागि हो क्या, जित्नको लागि होइन। जित्नको लागि भएको भए वेस्ट इन्डिज जस्तो टिमसँग टी20 सिरिज हुँदैछ। नेपाल क्रिकेट टिमले बङ्गलादेशको ए टिमलाई हराउन सक्दैन र अस्ट्रेलियाको एउटा डिस्ट्रिक्ट र क्लबको टिमलाई पनि हराउन सक्दैन भने नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजको नेसनल क्रिकेट टिमसँग कसरी खेल्न सक्छ, हो कि नै भन्नु न। योभन्दा अगाडि बङ्गलादेशले प्रस्ताव राखेको थियो कि नेपालसँग हामी क्रिकेट खेल्न चाहन्छौँ नेसनल क्रिकेट टिमसँग भनेर भनेको थियो। अब बङ्गलादेशले कहिले पनि नेपाल क्रिकेट टिमलाई आग्रह गर्दैन कि हामी खेल्न चाहन्छौँ भनेर। बङ्गलादेशको ए टिमलाई त नेपालले हराउन सकेन भने अब बङ्गलादेशले नेसनल क्रिकेट टिम दिन्छ? दिँदैन नि। त्यसै गरी साथी, अस्ट्रेलियामा अहिले जो सिरिज चलिराखेको छ नि, यो सिरिज नेपालको पहिलो सिरिज थियो। यो सिरिजमा जित्नुपर्ने थियो। अगर यो सिरिजमा कुनै पनि यसरी, त्यही भएर साथी म चाहिँ क्यान बोर्डलाई आग्रह गर्छु कि नेपालको सिरिज भनेको मङ्गोलियासँग राख्नुहोस्, कतारसँग राख्नुहोस्, मलेसिया राख्नुहोस्, त्यो बङ्गलादेश, पाकिस्तान यस्तो टिमहरू ए टिमसँग पनि नराख्नुहोस्। बङ्गलादेशको ए टिम हो, यस्तो टिमबाट त हार्छ 40-50 रन रे। एउटा कुशल मल्लले आउट गरेको थियो, उनलाई रिटर्न गरेको कारणले यो पनि 50-60 रन कुशल मल्लले बनायो। अगर कुशल मल्ललाई रिटर्न नगरेको भएदेखि आज 100 रनमा सब अल आउट हुन्थ्यो। दिपेन्द्र सिंह ऐरी क्याप्टन, ल हेर्नु, क्याप्टन वर्ल्डको अलराउन्डर, नम्बर 2 अलराउन्डर दिपेन्द्र सिंह ऐरी, यस्ता हुन्छन् अलराउन्डर। यी हुन् दिपेन्द्र सिंह ऐरी, टाइगर बाघ, तपाईँहरूको टाइगर बाघ तपाईँहरू चाहिँ राख्नु काम छैन बिल्कुलै। त्यसै रोहित पौडेल क्याप्टन, यस्ता हुन्छन् क्याप्टन। के हो यो, यस्तो पाराले हुन्छ यार। त्यही भएर हामीहरूले सिरिज खेल्ने भनेको मङ्गोलियासँग हो साथीहरू।